दाजु नमस्कार।
हजुर नमस्कार।
धेरै दिनपछि फेरि पनि तपाईँसँग भेट्ने अवसर मौका पाएँ मैले।
हजुर पक्कै पनि।
अहिले धरान निकै गरम भएको छ है, एकदमै तातेको छ माहौल, एकदमै खतरा भइरहेछ।
विशेष गरेर त यो अहिलेको समसामयिक विषयमा मलाई पनि केही कुराहरू बोलौँ भन्ने लागिरहेको थियो। तपाईँको यो अनलाइन साथी टिभीलाई धन्यवाद र हजुर प्रस्तोतालाई धन्यवाद दिन चाहन्छु।
हजुर
अहिले धरान उपमहानगरपालिकाभित्र माहौल तातिएको छ। यो खासमा राम्रो होइन,
हजुर,
राम्रो चाहिँ होइन।
किन राम्रो होइन भन्नुभयो दाजु तपाईँले?
किन भन्दाखेरि अहिले यो परिस्थिति प्राकृतिक प्रकोपको समयमा होइन, अब प्रकृतिसँग लड्नुपर्ने, मिलेर लडेर प्रकृतिसँग चाहिँ नि लड्नुपर्ने अवस्था छ। मेयर उपमेयर सबै जनता मिलेर जहाँ जहाँ अहिले चाहिँ नि खोला नाला यो चाहिँ नि अहिले जुन प्रकारको अहिले वर्षा लागिरहेको छ होइन, चाहिँ विभिन्न किसिममा चाहिँ नि खोला नाला पुल विभिन्न अहिले चाहिँ यो वर्षाले प्राकृतिक दोहन भइरहेको छ। अहिले एकदमै चाहिँ नि यो वर्षाले क्षतिग्रस्त हुने अवस्थामा के अरे चाहिँ मेयर उपमेयर लगायत जनता मिलेर सबैतिर संरक्षण र जनतालाई बचाउनु पर्ने र धरानलाई बचाउनु पर्ने समयमा एक आपसमा जुन प्रकारको यो चाहिँ नि बेमौसमको हल्ला भएको छ त्यो राम्रो भएन, ठिक भएको छैन,
बास। यसले परिणाम राम्रो ल्याउँदैन यसको मतलब।
ल्याउँदैन, पटक्कै ल्याउँदैन।
आजको भिडियो हजुरले निहाल्नुभयो, अर्थात् तपाईँ आफै जानुभएको थियो कि माथि नगरपालिकामा?
म त्यहाँनिर एउटा कल आएर म गएको थिएँ, तर त्यहाँ परिस्थिति गम्भीर लाग्यो।
हजुर।
त्यसपछि हामी दुई तिनजना थियौँ हामी, त्यसपछि हामी ब्याक भयौँ। त्यो राम्रो भएन। एक त धरानलाई यति माया गरेर विश्वले हेरिरहेछ, तर यो परिस्थितिमा जुन प्रकारको अहिले मुठभेडको अवस्था बनाइयो यो चाहिँ असल भएन।
हो।
धरानको लागि र जति पनि धरानलाई माया गर्ने यो देश नेपाललाई जुन माया गर्ने जति पनि देश विदेशमा रहनेहरूको लागि यो राम्रो काम भएन र यो दुःखद घटना छ।
हजुर, हजुरले राम्रो काम भएन, राम्रो भएन भनिरहँदाखेरि तपाईँ एक पार्टीको जिम्मेवारी व्यक्ति हुनुहुन्छ, नेता तपाईँ हुनुहुन्छ होइन, लिडर तपाईँ हुनुहुन्छ। यो मानेमा तपाईँलाई म प्रश्न गर्दैछु कि किन चाहिँ राम्रो भएन र यसले रिजल्ट के निकाल्छ भन्ने कुरा अलिकति विश्लेषण गरिदिनुहोस् न।
विशेष गरेर प्रश्नलाई धन्यवाद दिन चाहन्छु। किन राम्रो भएन भन्दाखेरि नि यो विषय र बुँदा र यो झगडा पर्ने कुनै पनि हेडलाइन चाहिँ छैन है, तर यहाँनिर हेडलाइन चाहिँ बनाइयो कथाकथित ढङ्गबाट, जुन प्रकारले सञ्जाल जुन भरिएको छ यो खासमा विषय केही पनि छैन है।
हजुर।
छोटकरी भन्नुपर्दाखेरि चाहिँ हर्क सम्पाङ प्रख्यात भए, हर्क सम्पाङ विश्वमा चिनिए, श्रम पिताको नाममा स्थापित भए।
हजुर,
त्यसको अपोजिसनमा रिसले केही गर्न नपाएर यो चाहिँ जेलस पनि भएको र आरिस लागेको, यो चाहिँ आरिस लागेको, यो सिधा कुरामा चाहिँ आरिस लागेको हो।
जेलसले हेर त। हजुर हजुर, यहाँ आरिस को को छ त? आरिसेहरू अलिकति नाम लिनु मिल्छ यहाँ हाम्रो मिडियामा।
अब हुन त अब चिनिरहेकै छ होइन, विभिन्न नामले पनि उपनामले पनि परिचितहरू नै छन् यहाँनिर होइन, उपनामहरूले परिचित व्यक्तिहरू नै सञ्जालमा देखा परेको छ होइन।
हजुर हजुर हजुर
त्यो के हो भन्दाखेरि नि अब यो आरिसले जल्ने समय त होइन, बरु हर्क साम्पाङसँग मिलेर चाहिँ गरेको भए, हर्क साम्पाङसँग मिलेर नि त्यो मह चाहिँ काट्नु पर्थ्यो क्या, खाना त दुईजनाले नै पाउँथ्यो नि।
हजुर हजुर, हो, हजुर
तर हर्क साम्पाङले चाहिँ महको डुँड भेट्यो है, उदाहरणको रूपमा मह कहाँ छ भनेर उसले बुझेर त्यो बाटो अप्नाएर ऊ पुग्यो महको ठाउँमा।
हजुर,
त्यो मह चाहिँ काट्ने बेलामा अर्को पनि उसलाई हेर्दै पुग्यो। अब मिलेर त्यो मह काटेर चाहिँ ल्याएको भए साह्रै राम्रो हुन्थ्यो र त्यो मह काट्ने व्यक्तिले खुसी भएर बाँड्थ्यो पनि क्या, सँगै भएर बाँड्थ्यो।
वाह, हो, बाँड्थ्यो भने
तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मह देख्ने मान्छेलाई चाहिँ पछाडि तानेर फ्याल्नु खोज्ने अनि आफू चाहिँ जानु खोज्ने खालको एउटा देखियो होइन। तर उसको त त्यो मह कहाँ छ भन्ने त ऊ त जाने नि त कहाँ छ भने त उसलाई त थाहा छ नि त होइन। त्यो थाहा भएर उसले त्यो मह भेटेर त्यो मह काट्ने बेलामा चाहिँ तपाईँको फेरि अर्कोले चाहिँ उसको शरीर देखेर जाँदा ओहो भनेर जाँदाखेरि चाहिँ नि कि त पहिल्यै देख्नु पर्थ्यो, देखेन नि त।
हो हो।
त्यस कारणले उसलाई खुट्टा तान्ने काम भएको हो होइन। र यहाँ नराम्रो काम र यो आरिस गर्ने काम भनेको चाहिँ मलाई दुःख लागेको कुरा चाहिँ अब अस्ति भर्खरै पनि हाम्रो 10 नम्बर वडाको अध्यक्षज्यू विवेक राई होइन, राम्रै तरिकाले चाहिँ नि उसको वडामा काम हुँदाखेरि भइरहेको थियो। अनि फेरि चाहिँ नि त्यो धरान 17को चाहिँ नि अध्यक्षज्यूको पनि फोटोहरू यसो राम्रो राम्रै अलिअलि राम्रै राम्रो आइरहेको थियो। तर आजको खण्ड, आज भनेको कति 3 गते होइन, जेठ 3 गते होइन,
हजुर। जेठ 3 गते।
को जुन धरान उपमहानगरपालिकाभित्रको जुन प्रकारको त्यो प्रस्तुतिहरू देखियो, यसले चाहिँ को कहाँ अनि फेरि जुन प्रकारको त्यो होइन दल भन्नु बित्तिकै मान्छेहरूको दलबाट आएको मान्छे हेर्नु बित्तिकै चाहिँ किन त्यस्तो देखेको क्या, कुण्डले नाके के कस्तो है, खाता बोल्ने तरिका पनि के खालको कस्तो खालको होइन।
हजुर। हो।
अब जनताले कसरी विश्वास गर्ने, आफ्नो चाहिँ अभिभावक भनेर जिताएर पठाउनु पर्ने, तर त्यो अभिभावकले मान्छे बोलाउँदाखेरि चाहिँ कुण्डलेहरू होइन, अब चाहिँ नि त्यो के हो के खालको हेर्दै नि तमासावाला, अब त्यो सञ्जालमा हेर्दा त्यस्तो देखिन्छ, त्यस्तो मान्छेहरू चाहिँ ठक्क आएर चाहिँ बबाल मचाछ, हातपातको चाहिँ नि स्थिति बनाए, हातपातै भए त्यहाँनिर।
हजुर। हजुर। हातमा
अब दुई पक्षमा चाहिँ झन् त्यहाँ अब एक प्रकारको चाहिँ त्यहाँ चाहिँ हाताल हालाल जस्तै भएको अवस्था छ भनेपछि को रहेछ त यहाँनिर आरिस गर्ने भन्दा त दलहरू नै रहेछ, दलकै मान्छेहरू रहेछ, दलको मान्छेहरू भन्दा पनि केही दलको रहेछ, फेरि दलको केही दलभित्र केही व्यक्तिहरू रहेछ क्या।
हो, दलहरूकै माग। हो
त्यस गर्दाखेरि यस्तो खालको आरिसपन गर्ने मान्छेले राजनीतिक लामो जाँदैन क्या, यस्तो मान्छेको केही क्षणको लागि मात्र हो।
हो। हजुर बोल्दै गर्दाखेरि मलाई ठ्याक्कै एउटा दिमागमा के कुरा, आज बिहान मेयर साम्पाङले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। पत्रकार सम्मेलन गर्दाखेरि उहाँले के अरे भन्दै हुनुहुन्थ्यो, मलाई फलानुले असहयोग गर्यो होइन। अब उहाँले नाम पनि लिइसक्नु भएको छ क्या, उपमेयर भनौँ न होइन, उहाँले असहयोग गर्नुभयो, चाबी लुकाइदिनु भयो होइन, किन यस्तो गर्नुभयो भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो।
आइन्द्र विक्रम बेका,
तपाईँले यो कुरालाई कसरी लिनु भएको छ?
म हाम्रो आइन्द्र विक्रम बेकाज्यूलाई व्यक्तिगत तौरमा सम्मान पनि गर्छु होइन, उहाँलाई व्यक्तिगत तौरमा सम्मान पनि गर्छु, मलाई मनपर्ने नेतामा पनि पर्छ है, राम्रो हुनुहुन्छ।
हजुर।
तर उहाँको जुन प्रकारको बेला बेलाको प्रस्तुति हेर्दाखेरि होइन मान्छे राम्रै भनेर जुन माफ गरिरहेको हुन्छौँ नि, फेरि यो काण्डले चाहिँ फेरि उहाँ फेरि के हो त भन्दाखेरि जनताहरू सबैले उहाँलाई थुकिएको छ क्या, सबैले जनताहरूले यस्तो त्यस्तो भनेको छ।
हजुर। पुगेकै छ है।
त उहाँले चाबी खोसाउनु अर्डर दिने, खोसाउनु लाउने, अनि अब अहिले यदि उहाँले खोसाउनु लाउनु भएको र त्यो चाबी चाहिँ नि त्यो जेसिबीको टिप्परको चाबी खोसाएर उहाँले लगेर राखेर चाहिँ राख्नु लगाएर चाहिँ अहिले बाढी पीडित अवस्थामा त्यो तर के अरे अहिले इमर्जेन्सी कुद्नु पऱ्यो भने अन्त के गर्नुपर्ने त्यो? त्यहाँ त जनता त मरिसक्छ, अनि जनताको अनि रामधुला खाइँदैन।
जनता मरिसक्छ।
त्यसो गर्दाखेरि उहाँको प्रस्तुति सबै कुरोमा ठिक हुन्छ, त्यो बेला बेलाको उहाँको प्रस्तुति चाहिँ साह्रै आफूलाई नै बर्बाद बनाउने खालको प्रस्तुति हुन्छ क्या।
राम्रो। हजुर।
एक दुई कुराहरूमा बर्बाद, एकपल्ट पहिला भएको थियो, अब अहिले भएको थियो र उहाँले सिधै चाहिँ मेरो ज्यूले भन्नुभयो उपमेयरले मलाई सपोर्ट गरेन, असहयोग गर्यो भनेको छ।
हजुर।
अब त्यो त त्यसै नै देखिएको कारणले नै गर्दाखेरि नै अब त्यो उहाँले भन्नुभएको हो। अब मलाई त लाग्यो त्यहाँनिर धरान 15 र 5 बिचको त पुल लाखौँ जनताले चाहिँ नि त्यो प्रयोग गर्ने पुल बगाउन आँटेको बेलामा उपमेयरज्यू पनि आउनुभयो, मलाई खुसी लाग्यो है।
हजुर।
हाम्रो चाहिँ नि मुसुक्क हाँसेर हाम्रो बात पनि भयो मजाले होइन, कस्तो खुसी भयो। तर यही विषय लिएर त त्यो श्रमदान भन्ने अनि चाहिँ नि धरान उपमहानगरपालिकाभित्रको अर्थतन्त्रले चाहिँ नि त्यो पैसाले चाहिँ त्यो के अरे त्यो के अरे जाली किनेर त्यसलाई आउने अनि श्रमदानको नाम दिने त्यस्तो हुन्छ भनेर जुन प्रकारको कुरा आयो नि, त्यो साह्रै नराम्रो लाग्यो क्या मलाई।
ए हजुर।
अब त्यसको लागि त विधि पद्धति कानुनहरू छ नि, ऐनहरू छ नि, अनि तपाईँको चाहिँ नि त्यसरी गरेर चाहिँ श्रमको जस्तो ऊ आफूले मात्रै लिने, मैले त लिनु पाइँदिनँ भन्ने खालको चाहिँ नि स्पष्ट देखियो, त्यो राम्रो भएन।
ए हजुर।
सञ्जालमा आउनु हुँदैन थियो, कपुरी भन्ने न्युजमा आइगयो क्या है, आयो, त्यो राम्रो भएन होला।
खतरा तरिकाले आएको त्यहाँ त।
अब मेयर साहब तपाईँले स्पष्ट भनिदिनु पर्यो, श्रम चाहिँ जनताले आफ्नो फ्रीमा गर्ने, आफ्नो मजदुर दिने, तर तारहरू चाहिँ हाम्रो के अरे धरान उपमहानगरपालिका सरकारको कोषबाट युज गर्छौँ है भनेर चाहिँ उहाँहरू दुईजना दाजुभाइ जस्तो होइन, हल हो नि त उहाँहरू कोठामा बसेर अफिसमा बसेर कुरा गरेको भए त हुने।
हजुर। हो।
तर अब मेयरज्यूलाई चाहिँ नि ढल्ने गरिले अब न्युजमा चाहिँ नि यस्तोरी चाहिँ नि गर्यो श्रम भन्ने, अनि चाहिँ नि यसरी धरान उपमहानगरपालिकाको अर्थ युज गर्ने भनेर त्यसरी भनिसकेपछि त के देखियो भन्दा त होला विधि पद्धतिमा त्यो कुरा भेट्छ होला, तर अब दलहरू त विधि पद्धतिले नै बाँचेको न हो, सिस्टमले बाँचेको न त हो, त्यसको अपोजिसनमा त हर्क सम्पाङ जन्मिएको हो त। विधि पद्धति मिलाउनु पर्दैन भन्ने होइन, हाम्रो पनि मिलाउनु पर्छ, तर पहिला मान्छे त बचाउँ न, जनता बचाउन। मानवभन्दा ठुलो त कानुन होइन नि हो। मानव मरिसक्यो भने कसको लागि कानुन हो त, कसको लागि पद्धति हो त, होइन, कसको लागि ऐन हो त?
हो हो। कसको लागि?
कानुन त यी ठुला बडाको लागि चयन होइन र, के को ऐन? यो ऐन त मानवले नै संशोधन गर्दैन र, जनताले नै। अब जनता त चाहिँ तपाईँको खोला पसेर चाहिँ जनता त यो वर्षको प्रकृतिले त चाहिँ बारिसले त उधुम गरिसक्यो त्यहाँ, कति मान्छे चाहिँ हताहत भइसक्यो। त्यो चाहिँ पुल ढलेको र चाहिँ त्यहाँ खोला परेर त मान्छे त सयौँ हजारौँ त्यहाँनिर चाहिँ विस्थापित र चाहिँ त्यहाँ मृत्युवरण गर्नुपर्ने अवस्था भइरहेको छ। अनि उहाँको चाहिँ विधि पद्धति कानुन ऐन खोजिराख्ने त्यो एउटा मैले त हामी बजेटको काम गरिराख्ने मान्छेलाई थाहा छ नि, एउटा विधि पद्धति भन्दाखेरि त कहिले हो कहिले नेपालको यो विधि पद्धति चयन गर्नुपर्छ, यो नचाहिँदा क्या हो। विधि पद्धति ऐन चयन के के मिलाइरहँदाखेरि मिलाउनु पर्छ, तर यो अहिले जुन प्रकृतिको प्रकोपमा त यो प्रकृतिले जुन प्रकारको अहिलेको क्षति गरेर यो त अहिले त विधि पद्धति त पहिला मान्छे बचाएर बल्ल सल्लाह गर्ने हो नि त, विधि पद्धति ऐन गर्ने हो नि त।
हो।
त्यस कारणले अहिले जुन प्रकारको धरानमा हो हल्ला, जुन प्रकारको मुठभेडको अवस्था भएको छ, मैले भन्नुपर्दाखेरि चाहिँ यो राम्रो भएन। मेयर हर्क साम्पाङज्यूले गर्नु खोज्नु भएको चाहिँ खास के हो भने पहिला जनतालाई बचाउँ, जनतालाई बचाएपछि जनताले बनाउने हो कानुन पनि होइन।
हो। हो।
त्यस कारण पहिला जनतालाई बचाउँ भन्ने हो। त्यसको मतलब फेरि अराजक बन्नु भनेको होइन, मैले अराजक बन्नु भनेको चाहिँ होइन नि त।
हजुर।
तर विषय अन्तर्गत हामी जनप्रतिनिधिहरू चाहिँ त्यहाँनिर चाहिँ अन the spot पुगेर काम गर्नुपर्छ भन्ने चाहिँ मेयर साहबको उहाँको विचार हो र उहाँले त्यसरी नै गरिराख्नु भएको छ र उहाँको जन्म त्यसकै लागि भएको हो, त्यहीँबाट भएको हो, दलभन्दा फरक ढङ्गले जन्म चाहिँ त्यो कारणले भएको हो नि त। विधि पद्धति ऐन चयन सेटिङ मिलाउने भए त तपाईँको दलले जित्थ्यो होला नि त, अनि नगरमा धरान नगरमा जित्दैन थियो त।
हो।
किन त मान्छे आश्चर्य मान्नुपर्ने? मेरै साथीहरू मसँगैको दलमा बसेको साथीहरू कोही साथीहरूले पनि हैट होइन विधि र पद्धतिमा त छिर्नुपर्छ गर्नुपर्छ न, त्यो कुरा त हर्क साम्पाङलाई थाहा छैन, मलाई पनि थाहा नभएर मैले बोलिआएको त, थाहा छ नि त मलाई पनि, थाहा भएर नै भनेको।
हस्।
ऐन चेन्ज गर्नु मिल्छ, मान्छे मरेपछि फेरि ल्याउनु मिल्छ? हे
हो।
कुरा त्यसो छ। त्यस कारणले अहिले जुन प्रकारको धरानमा वितिथि ढङ्गबाट हर्क साम्पाङलाई चारैतिर घेराउ हानिएको छ, हर्क साम्पाङ एक्लो छैन, जनता साथमा छ। त्यस कारणले हर्क साम्पाङलाई अगाडि बढ्नको लागि म यो अनलाइन साथी टिभीबाट म यहाँबाट नै म एडभाइस दिन चाहन्छु।
हजुर बोल्दै गर्दाखेरि आज जुन दलले मेयर हर्क साम्पाङलाई घेराबन्दी बनाए भन्दै भनिरहँदाखेरि आज के धरान 10 को वडा अध्यक्ष र धरान 17 को वडा अध्यक्ष आएर त्यस्तै किसिमको छनक देखाएका हुन् त यसको मतलब?
उहाँहरूले चाहिँ विवेक राईज्यू र चाहिँ धरान 17को अध्यक्ष जो आएर फ्रन्ट साइडमा उहाँले आफ्नो वकालत त गर्नु भएन, तर आफ्नो कार्यकर्तालाई चाहिँ नि त्यहाँनिर प्रयोग गरेको चाहिँ छर्लङ्गै देखेको छ।
हजुर।
किनभने अँगालो मारेर कानमा खुसी खुसी गर्दै थियो, त्यसो गर्नु बित्तिकै त्यो एकजना चाहिँ नि अर्को न अर्को लिम्बू लिम्बू जस्तो थियो, ठडक्कै बलेको देखियो।
हो।
अनि अर्को विवेक राईज्यू चाहिँ फेरि कार्यालयभित्र नै हल्का रूपले अलिअलि चाहिँ नि त्यो सिङ भाँचे भाँचे तरिकाले बोल्नुभयो, तर अन्तत गएर चाहिँ त्यो घुमाएर चाहिँ नै हर्क साम्पाङलाई चाहिँ त्यहाँ सिधाउने तरिकाको त्यहाँको च्यानलिङ भइरहेको देखियो। त्यस कारणखेरि मेयर हर्क साम्पाङलाई एक्लाउनु सक्नुहुन्न र हर्क साम्पाङ भनेको अब व्यक्ति नभएर ऊ चाहिँ विचार भइसक्यो कि।
हो।
त्यस कारण हर्क साम्पाङलाई चाहिँ उहाँको शरीरलाई मारे तापनि उसको विचार मर्दैन क्या।
मर्दैन।
अब हर्क साम्पाङ हजारौँ हर्क साम्पाङ भइसक्यो यहाँनिर। अब कति कति यहाँनिर तपाईँको चाहिँ नि यसो परिस्थितिहरू हेर्दाखेरि मेयर हर्क साम्पाङ आफै पनि बेला बेलामा मेरो लागि गोली बनिसकेको छ।
मेरो छातीको लागि गोली बनिसकेको छ लेख्नु भएको छ।
बनिसकेको छ भन्ने स्ट्याटस लेख्नु भएको छ। हो।
र पनि म अगाडि बढ्छु। कसको लागि बढ्छु? यो देशको लागि बढ्छु, जनताको समृद्धिको लागि बोल्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। म एउटा एज अ जनता स्वतन्त्र पार्टीको एउटा चाहिँ जुन विशेष जिम्मेवारी लिएर हिँडेको मान्छेले किन हर्क साम्पाङको वकालत गर्छ भनेर भन्दाखेरि हर्क साम्पाङलाई वकालत गर्नुको कारण चाहिँ हाम्रो जनता स्वतन्त्र पार्टीले राम्रो मान्छेलाई सपोर्ट गर्नु भनेको छ क्या,
हो।
राम्रो मान्छेलाई सपोर्ट गर्नु भनेको छ। हाम्रो पार्टीको नीति चाहिँ के छ भन्दा राम्रोलाई चाहिँ आफ्नै पार्टीको मात्र हुनुपर्छ होइन, अर्काको पार्टीले राम्रो काम गर्यो भने त्यसलाई पनि सपोर्ट गर्नुपर्छ, त्यसले मात्रै देशलाई समृद्ध गर्छ। तर यहाँ चाहिँ के हो त भन्दाखेरि गुट, मैले त्यही चिजलाई सेतो आफ्नो हुँदा चाहिँ हुन् भन्ने, त्यही चिज अर्कोमा भने त्यो कालो भन्ने, त्यस्तो जनता स्वतन्त्र पार्टीको नीतिमा पनि छैन, कुनै सिद्धान्तमा छैन। त्यस कारणले हर्क साम्पाङलाई म जनता स्वतन्त्र पार्टी अशोक राई नेतृत्वको जनता स्वतन्त्र पार्टीको म पार्टीभित्र पनि एउटा चाहिँ विशेष जिम्मेवारी लिएर हिँडेको चन्द्र सोर्ताङले किन हर्क साम्पाङलाई सपोर्ट गर्दैछ, साथ दिँदैछ र उसको कुरालाई सपोर्ट गर्छ भन्दाखेरि राम्रो छ उहाँको काम, राम्रो छ, त्यस कारणले सपोर्ट गरेको हो। र हामीले हर्क साम्पाङलाई अब के हो त भन्दाखेरि बचाउनुपर्छ, होइन भने यो देशमा राम्रो मान्छेहरूलाई मदन भण्डारी
आमामा।
पनि बनाउन बेर छैन भन्ने चाहिँ जनता सजग छ क्या त्यो बारेमा।
हजुर।
त्यस कारण अब हर्क साम्पाङज्यूलाई उसको आफ्नै चाहिँ नि आफ्नै शरीरको लागि पनि उसको हरेक कुरोमा चाहिँ अब एकदम बडीगार्ड भएर पनि हिँड्नुपर्ने अवस्था छ, उसलाई बचाउनु पर्ने अवस्था छ। किनभने अब चुनाव पनि नजिक नजिक आउँदैछ अनि अनेक चाहिँ नि षड्यन्त्र बुनिएको छ होइन, विभिन्न प्रकारको चाहिँ नि उहाँप्रतिको चाहिँ नि अब विभिन्न प्रकारको त्यो मुद्दा मामला दुनियाँ अब जनताको बारेमा अख्तियारलाई दिएको एप्लिकेसन सुनाइ हुँदैन है, तर श्रमदान चाहिँ किन गरेको भन्दा चाहिँ फेरि चाहिँ अख्तियार पनि तपाईँको कार्यालयमा आउँछन् है।
हजुर। आउँछ। हो, आइरहेछ अहिले।
त्यस कारणखेरि उहाँप्रति आज राज्य नै उनीहरूको नीति विधि नीतिगत मिलाएर आइरहेको देख्दाखेरि हर्क साम्पाङलाई चाहिँ के हो त भन्दाखेरि अलिकति फिजिकली रूपमा पनि अब सब अलिकति अलिक अङ्गरक्षकको पनि आवश्यक मैले देखेको अवस्था देख्छु। यस्तो मान्छेलाई बचाउनुपर्छ, यस्तो मान्छे युगमा एकपल्ट जन्मिन्छ, त्यस कारणदाखेरि यस्तो मान्छेलाई बचाउनुपर्छ भन्ने मेरो धारणा छ। त्यस कारणले अहिलेको जुन धरानमा भएको जुन विभिन्न किसिमबाट यो धरानमा एउटा सानो कुरालाई पनि ठुलो बनाइन्छ क्या। मेयरज्यू त आफै भइहाल्यो, त उपमेयरज्यूलाई पनि ऊ व्यक्तिगत चलेको होइन भन्ने मलाई एकदम भरपुर भएको छ, उसलाई पनि चलाइएको छ यहाँनिर, नत्र उपमेयर पनि नराम्रो मान्छे होइन है।
हजुर।
त्यस कारणदाखेरि हर्क साम्पाङलाई सिद्धाउँदाखेरि आफै सिद्धिनुहुन्छ है भनेर चाहिँ म के भन्छु भने उपमेयरज्यूलाई तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ आफ्नो सिद्धान्त र आफ्नो पार्टीको प्योर सिद्धान्तलाई पहिल्याएर नै हिँड्नु होला। बाँकी कुराहरूमा चाहिँ यस्तो खालको तपाईँको जहिले पनि हुनु त अनलक्की पनि होला, तपाईँको हरेक चाहिँ नि यसरी धरानमा तपाईँहरूको तकडा पाउँछ दुईजनाको, खालि तपाईँ नै मुनि पर्नुपर्ने हुन्छ क्या। बेमौसममा तपाईँको एट्याक हुन्छ क्या, बेमौसममा एट्याक गरेको त हो त्यो नीति विधि सबै मिलाएर, तर बेमौसममा गर्दाखेरि जनतालाई फेरि त्यो पराजित बनाइदिन्छ क्या। अहिले पनि त्यस्तै हुनुभएको।
हो।
अब तपाईँले लाइकमा बसेर म यसो भनेको थिएँ त्यसो भनेको हो, चाबी मैले खोसाउनु लगाएको होइन पनि भन्नु होला अरे त्यो, तर भएको जति पनि कुराहरू यदि तपाईँले चाहनुभएको भने यो यस्तो हुने थिएन नि त, किन यो बवन्डर मचाउनुको कारण चाहिँ तपाईँकै मुखबाट सुरु भयो नि त।
हो।
त्यस कारणले तपाईँको के अरे जुन एट्याक गर्ने तरिका चाहिँ जहिले पनि विफल भइरहेको छ, मलाई दुःख पनि लाग्छ। तर पर्सनल रूपमा तपाईँ असाध्यै राम्रो हुनुहुन्छ, तपाईँ एउटा मान्नुपर्ने नेता हुनुहुन्छ, भविष्यमा आशा लाग्दो मान्छे पनि हुनुहुन्छ, मेरो त नजरले पनि हेर्छ है। तर तपाईँको हरेक एटेम्प चाहिँ आउट गइरहेछ है।
हो।
त्यस कारणदाखेरि यो कुरा पनि विचार्नु होला। त्यस कारणदाखेरि अहिलेको जुन धरानको माहौल भनेको चाहिँ हर्क साम्पाङले उठाएको जति पनि कुराहरू कानुन तह उहाँको एक पोइन्ट मेयर हर्क साम्पाङको केही तल हुन्छ नै, त्यो हामीले नबुझेको होइन, हर्क साम्पाङले नबुझेको होइन। तर उहाँ फेरि कसरी चाहिँ फेरि कानुनभन्दा पनि माथि र असल हुन्छ भन्दाखेरि जनतालाई पहिला बचाउँ होइन, जनतालाई बचाएपछि देश पनि बस्ने हो, कानुन पनि बनाउने, कानुन त बनाइराखिन्छ नि।
हो। हजुर। बनाइराखिन्छ।
यो नजरले उहाँ चल्नु भएको गर्दाखेरि को सही को विषय भन्नुभन्दा पनि हामी मिलेर जाने हो, मिल्नुपर्छ। अब 84 आउँदैछ, जनताले सबै मजाले चाहिँ नि हेरिरहेको छ अहिलेको सचेत जनताले। त्यस कारणले अब मिल्नुको विकल्प छैन र प्रत्येक नेताले श्रमदान नगरिकन चाहिँ पिटिक्कै हुँदैन भन्ने कुरा म भन्न चाहन्छु।
अब अन्त्यमा समग्रमा हजुरको केही छ?
हजुर, विशेष गरेर अनलाइन साथी टिभीलाई धन्यवाद दिन चाहन्छु। आफ्नो विचार, आफ्नो मनका भावनाहरू र विषय वस्तुको जुन प्रकारले धरानमा भइहाल्दाखेरि जुन एउटा इन्टरभ्यू दिने समय मिल्छ, मलाई खुसी लाग्छ। र अहिले जुन प्रकारको परिस्थितिहरूमा भएको छ यसलाई अब हामीले नउक्साएर यसलाई चाहिँ के हो त भन्दाखेरि अब मिलाएर करेक्सन गरेर अगाडि बढ्नुपर्छ, बढाउँ भन्न चाहन्छु मेयर उपमेयरज्यूलाई, होइन। र तपाईँहरू मिल्दाखेरि तपाईँहरूलाई सबै जनताको साथ सपोर्ट छ। आखिरीमा हाम्रो आइन्द्र विक्रम बेगाज्यू दलबाट भए तापनि होइन, उहाँलाई माया सपोर्ट आफ्नै, किनभने उहाँले पनि उपमेयरमा त अनि मत त बबाल लिएर आउनुभएको नि त होइन, उहाँको मत एकदम बृहत मत लिएर आउनु भएको मान्छे हुनुहुन्छ र मेयर हर्क सम्पाङ त उहाँ भइहाल्नुभयो। तपाईँहरू मिलेर जानुपर्छ, उक्साउटमा लाग्नु हुँदैन। र उपमेयरज्यूले जुन प्रकारको आफ्नो प्रस्तुति र आफ्नो जुन प्रकारको चाहिँ एटाम हुन्छ सही तरिकाले गर्नुपर्छ। के अरे जुन प्रकारले अब केन्द्रमा अहिले प्रचण्डज्यूको जुन प्रकारको अडान छोडेपछि माओवादीको हालत खस्केको बेलामा ठ्याक्कै तपाईँले यही बेलामा यो आफ्नो प्रस्तुति दिँदाखेरि झन् साह्रो चाहिँ नि माओवादी चाहिँ सिद्धिएको अवस्थामा पुगिसकेको छ। तथापि अब अझै करेक्सन गरेर अगाडि बढौँ भन्न चाहन्छु, किनभने हामी सबै आफ्नै वंशका छौँ है, हामी आफ्नै कुवाका छौँ, एउटै कुवाका छौँ।
हजुर,
त्यस कारणले सबै मिलेर जानको लागि सबैलाई आग्रह गर्न चाहन्छु। यही मेरो भनाइ छ।
हुन्छ, धन्यवाद समयको लागि।
धन्यवाद।